सो आज हामी के पढ्छौँ भन्दाखेरि one of the very important topics class 10 को एसईईमा सोधिरहेको हुन्छ, जुन चाहिँ हाम्रो क्लास 11 पनि हामीले केमिस्ट्रीमा गएर पढ्छौँ, कार्बन डाइअक्साइडको ल्याबोरेटरी प्रिपेरेसन। बेसिक्सबाट सुरु गरौँ। के भन्नौँ भन्दाखेरि कार्बन डाइअक्साइड जसको मोलिकुलर फर्मुला के हो त CO2 है। कार्बन डाइअक्साइड कसरी बन्यो भन्दाखेरि पहिला चाहिँ थाहा पाउनु पर्यो, it is molecular formula CO2 र यसको मोलिकुलर वेट कसरी हुन्छ त, मोलिकुलर वेट भनेर सोध्यो भने it will becomes निकालौँ है। कार्बन डाइअक्साइडको मोलिकुलर वेट, अब कार्बनको मोलिकुलर वेट निकालौँ, सरी एटमिक मास 16 6मा पर्छ भने 6 प्लस 6 कति भयो त 12, प्लस अक्सिजनको कति भयो त 8 प्लस 8 16, 16 दुईवटा अक्सिजन छ, 16 इन्टु 2 कति भयो त 32, 32 प्लस 12 गऱ्यो भने 44 AMU है atomic mass unit. So the molecular atomic mass molecular weight यसको सोध्यो भने के हुन्छ भन्दाखेरि we have to say the 44 units. Then after के हुन्छ भन्दाखेरि यसलाई फर्स्ट टाइम डिस्कभर कुन साइन्टिस्टले गरे भन्दाखेरि हेलमन्ट भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो। यो चाहिँ ELMNT Helmont। Helmont साइन्टिस्टले के गर्नुभयो भन्दाखेरि फर्स्ट टाइम उहाँलाई कार्बन डाइअक्साइडलाई लगभग 1602 AD मा कार्बन डाइअक्साइडलाई फर्स्ट टाइम डिस्कभर यानि पत्ता लगाएको यो साइन्टिस्टले है, हेलमेट भन्ने साइन्टिस्टले। So it is basic in nature. यो हाम्रो कार्बन डाइअक्साइड एभाइलेबल चारैतिर हुन्छ हैन। कहाँ कहाँ युज हुन्छ भन्दाखेरि हामीले जुन यसको सानो सानोहरू ड्राई पिसहरू हुन्छ नि, ड्राई आइसहरू, त्यो जुसहरूमा हामीले सरी बिभरेजहरूमा ड्रिङ्किङ गर्ने बेलामा मान्छेहरू युज गरेको हामीले देख्न सक्छौँ। र अर्को सोर्सेस कहाँबाट हुन्छ भन्दाखेरि जति पनि हाम्रो इन्भाइरोमेन्टमा फ्युल्सहरू मैले जलाएँ, प्लास्टिकहरू बर्निङ गरेँ होइन, फ्युल्स बर्निङ भयो होइन, जङ्गल्सहरू फायर भयो, फ्युल्स बर्निङहरू, फोसिल फ्युल्सहरू जलायो होइन, पेट्रोलियम पदार्थहरू जब युज गर्छु त्यहाँबाट के के निस्किन्छ त कार्बन डाइअक्साइडहरू निस्किन्छ है। Then after factories and इन्डस्ट्रीमा भएको जति पनि केमिकल रिएक्सनहरू हुन्छ त्यो केमिकल्सहरूबाट पनि के हुन्छ भन्दाखेरि केमिकल्स अफ the factories, फ्याक्ट्रिजमा भएको जति पनि केमिकल्सहरू हुन्छ त्यहाँबाट पनि निस्किन्छ होइन। बर्निङ ट्री भनेको बगेको बर्निङ फायरवुडबाट भयो होइन, ट्रीहरू जति पनि आगोहरू बल्छ त्यहाँबाट के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड हामीले पाउन सक्छौँ है। मेन सोर्सेस चाहिँ यो भयो। अर्को के हुन्छ भन्दाखेरि हाम्रो प्लान्ट्स चाहिँ प्लान्टले दिन्छ, जस्तै प्लान्ट्स एन्ड एनिमल्स, प्लान्ट्स एन्ड एनिमल्सबाट पनि हामीले कार्बन डाइअक्साइड पाउनु पायो। एनिमल्स कुन बेला दिन्छ भन्दाखेरि कार्बन डाइअक्साइड फाल्छ एनिमल्सले होइन, त्यो बेला के भन्छ भन्दाखेरि प्लान्ट्सले त युज गर्ने भयो, तर एनिमल्सले के गर्छ भन्दाखेरि हामीले सास लिँदाखेरि अक्सिजन लिन्छौँ, तर फाल्दाखेरि के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड फाल्छौँ है। अर्को कहाँ कहाँ पाइन्छ त लाइमस्टोनमा भयो। लाइमस्टोन भनेको एउटा चुन ढुङ्गा भयो, लाइमस्टोनबाट पनि हामीले क्याल्सियम कार्बोनेट कार्बन डाइअक्साइड निकाल्न सक्छौँ, यानि क्याल्सियम कार्बोनेटबाट है। यहाँबाट के हुन्छ भन्दाखेरि यसलाई हिट गऱ्यो भने यहाँबाट कार्बन डाइअक्साइड निस्कन सकिन्छ। अर्को डोलोमाइटहरू पनि हुन्छ, क्याल्सियम कार्बोनेट, म्याग्नेसियम कार्बोनेट जस्ता कार्बोनेटहरूमा पनि हामीले के हुन्छ यो कार्बन डाइअक्साइड चाहिँ पाउन सक्छौँ है। These all are the sources of the carbon dioxide, कहिलेकाहीँ सोधिन्छ। अब हामी केमा जाऊँ भन्दाखेरि it exist. अब कार्बन डाइअक्साइड वास्तवमा बन्यो कसरी बन्यो भन्दाखेरि यो थाहा पाउनु, जब कार्बन र अक्सिजनको के हुन्छ त यस केमिकल रिएक्सन गर्दाखेरि के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड चाहिँ बन्यो है। कार्बन प्लस अक्सिजन मिलेर कार्बन डाइअक्साइड बन्यो हो, जसमा के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइडको मोलिकुलर वेट भनेर हामीले निकाल्यो, त्यो पनि थाहा भइसक्यो, यो घोक्ने कुराहरू छैन कि घोक्नुपर्छ। It is available easily in our exist in our atmosphere भनेको हाम्रो नेचुरल एटमोस्फियरमा के हुन्छ भन्दाखेरि इजिली एभाइलेबल हुन्छ। And it is 1.5 times heavier भनेको कति हेभियर हुन्छ अरे, गरुलो हुन्छ त 1.5 times heavier than the air. हाम्रो एयर के हुन्छ भन्दाखेरि हाम्रो एटमोस्फियरमा पाउने एयर भन्दा के हुन्छ भन्दाखेरि 1.5 टाइम्स हेभियर हुन्छ। हेभियर भनेको के हो त गरुलो हुन्छ है। यसको डेन्सिटी कहिलेकाहीँ सोधिन्छ, डेन्सिटी एमसिक्यूमा सोधिन्छ, अहिले चाहिँ नथाहा भए पनि केही फरक पर्दैन। It is 1.87 kg per cubic मिटरमा यसको डेन्सिटी पाइन्छ, डेन्सिटी हो। Then after के हुन्छ भन्दाखेरि it is very useful भनेको हाम्रो कार्बन डाइअक्साइड यो वातावरणमा नभइदिए भए के हुन्थ्यो भन्दाखेरि एकचोटि आफै इमेजिन गर्नुहोस्, कार्बन डाइअक्साइडले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो वातावरणमा भएको जति पनि यो युनिभर्समा भएको प्लान्ट छ, कार्बन डाइअक्साइड र वाटर युज गरेर यिनीहरूले के बनाउँछ त glucose in the presence of sunlight. सनलाइटको प्रेजेन्टमा के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड र वाटर मिलाएर के हुन्छ भन्दाखेरि प्लान्टले फोटोसाइन्थेसिस गर्छ र यसले बनाउँछ के भन्दाखेरि कार्बन ग्लुकोजको नाम थाहा होला, ग्लुकोज।
प्लस अक्सिजन है। It means that के प्रोड्युस गर्छ भन्दाखेरि ग्लुकोजको मोलिकुलर फर्मुला C6H12O6 भयो र अक्सिजन यिनीहरूले यसरी डिराइभ गर्छ है। सो यो चाहिँ थाहा पाउनु पर्यो। यसरी कार्बन डाइअक्साइड र वाटर मिलेर प्लान्टले त आफ्नो खानेकुरा खाना बनायो, तर यो खानेकुरा जब कार्बन डाइअक्साइड नभइदिया भए जति पनि युनिभर्समा भएको यो प्लान्ट्स यानि बोट बिरुवा थियो, बोट बिरुवाले खाना बनाउन सक्थ्यो त? जब बोट बिरुवाले खाना बनाउन सक्दैन भने के हुन्छ भन्दाखेरि they will die definitely. के हुन्छ भन्दाखेरि उनीहरू मर्छ, किनभने ग्रिन प्लान्ट त विदाउट खाना बिना त मान्छे कुनै पनि लिभिङ बिङ्स खाना बिना बाँच्न सक्छ त? It will very difficult है, इम्पोसिबलै हो। Then after जब प्लान्ट्सहरूको एब्सेन्ट भयो भने प्लान्ट्सले के दिने गर्थ्यो रे? प्लान्ट्सले हामीलाई के दिन्छ त? अक्सिजन। सो जब यो एटमोस्फियरमा, हाम्रो एटमोस्फियरमा अक्सिजन पाएन भने त हाम्रो सर्भाइभ हुने पोसिबिलिटी हुन्थ्यो त? हुन सक्दैन थियो। That's why carbon dioxide is very important for our life. यसरी कार्बन डाइअक्साइडको इम्पोर्टेन्ट हाम्रो लाइफमा एकदम धेरै हुन्छ। अर्को के हुन्छ भन्दाखेरि यसको कुनै पनि टेस्ट हुँदैन, no any taste, it is पुरै टेस्टलेस हुन्छ, न त यसको कलर हुन्छ, नो टेस्ट, कुनै पनि तितो पिरो हुँदैन, न त कलर हुन्छ हैन। यो चाहिँ प्रोपर्टिज थाहा पाउनु पर्यो है। सो अर्को कुरा के हो भन्दाखेरि हाम्रो कार्बन डाइअक्साइडले गर्दा पनि के हुन्छ भन्दाखेरि अर्थको एउटा एप्रोप्रिएट टेम्परेचर है, suitable temperature of the earth maintain, suitable temperature of the earth, अर्थको एउटा सुइटेबल टेम्परेचर पनि मेन्टेन गर्न नसकेको कारण के हो भन्दाखेरि एटमोस्फियर हो। अरू कहाँ युज हुन्छ त भन्दाखेरि यसको हाम्रो ग्रिन हाउस ग्यासेसहरूमा, non seasonal vegetable fruit farming गर्छौँ नि, त्यहाँ के हुन्छ कार्बन डाइअक्साइडको युज हुन्छ। कार्बन डाइअक्साइडले के गर्छ भन्दाखेरि त्यो वातावरणमा यसले के गर्छ भन्दाखेरि एउटा सुइटेबल टेम्परेचर यानि हिट प्रोडक्सन गर्छ है। Temperature because it is heavier भयो भने के हुन्छ भन्दाखेरि प्रायः यो ल्यान्ड सर्फेसहरूमा पाइन्छ, गुफाहरूमा पाइने। त्यही भएर गुफाहरूमा जाँदाखेरि के हुन्छ त मान्छेहरूलाई एकदम सास लिन गाह्रो हुन्छ, नोइज डिजिनेस हुन्छ, एकदम समस्या भइदिन्छ, सास फेर्नै गाह्रो हुन्छ। अनि त्यहाँ गुफामा गयो भने त्यहाँबाट निस्किन, त्यहाँबाट अब भित्र गयो भने के हुन्छ भन्दाखेरि त्यहाँ अक्सिजनको मात्रा एकदम कम भइदिन्छ। किन कम भइदिन्छ भन्दाखेरि त्यो हाई लेभलमा, सरी लो लेभलमा जति पनि हामीले भित्र गयो, जमिनको समुद्रको भित्र गयो भने के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हेभियर ग्यासेसहरू पाइन्छ। हेभियर ग्यासेस भनेको के हो त? Carbon dioxide. जब कार्बन डाइअक्साइडले के हुन्छ भन्दाखेरि हामीले सास फेर्न कार्बन डाइअक्साइडमा त पक्कै कार्बन डाइअक्साइडले पक्कै के गर्छ भन्दाखेरि एउटा ह्युमन बिङ्सलाई, किनभने हामीले फाल्ने हो कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइडको मात्रा भयो भने के हुन्छ भन्दाखेरि हामीले एकदम बस्नै गाह्रो हुन्छ। It is very difficult for breathing, यानि सास लिनको लागि पनि के भइदिन्छ त गाह्रो भइदिन्छ है। सो यसरी अब हामी केमा जान्छौँ भन्दाखेरि laboratory preparation of the carbon dioxide. वास्तवमा ल्याबोरेटरी कसरी प्रिपरेसन गर्छौँ त है, ल्याबमा laboratory preparation of CO2 है। सो ल्याबमा कसरी प्रिपरेसन गर्छौँ भन्दाखेरि सबैले त्यो पहिला सबभन्दा अगाडि के गर्नुहोस् त एउटा फिगर सुइटेबल राम्रो फिगर बनाउनुहोस् है। स्केल र पेन्सिलले तपाईँहरू बनाउनु होला। र अर्को के हुन्छ भन्दाखेरि यहाँबाट डेलिभरी ट्युब निकालौँ। ल मैले भिडियो स्टप गरिदिएँ।
सो my dear, अलि मैले स्टप गरेर फिगर बनाउनु, तपाईँहरूले स्केलिङ गरेर फिगर बनाउनु होला। स्केलिङ गरेर फिगर बनायो भने के हुन्छ, अलि बाङ्गो टिङ्गो हुँदैन। र यो तपाईँको भयो के अरे कर्क। कर्क भनेको के हो त? बिर्को। यो बिर्को पुरै टाइट हुनुपर्छ। टाइट भयो भने के हुन्छ भन्दाखेरि एयरहरू लिक नहुने गरी है। सो बिर्को टाइट हुनु पर्यो र ल बनाउनु होला। सो यसको नाम के हो भन्दाखेरि यो माथिको टुप्पोको नाम के हो भन्दाखेरि थिस्टन फ्युनल, THISTLA thistle. इक्जाममा के हुन्छ भन्दाखेरि सोधेको पनि हुन्छ। र यहाँबाट हामीले के हुन्छ हाल्ने हो त, यहाँबाट हाल्ने हो डाइल्युट HCl है। डाइल्युट र कन्सन्ट्रेटेड भनेको पुरै स्ट्रङ हुन्छ, डाइल्युट भनेको अलिक फिका भयो। सो डाइल्युट HCl हाल्छौँ। र यसको के हुन्छ भन्दाखेरि यसको नाम के हो त? उल्फ्स बोतल, WOULFS, Wolf's बोतल है। र यहाँबाट के हुन्छ भन्दाखेरि निस्केको कार्बन डाइअक्साइड ग्यास के हुन्छ, यहाँ केमिकल रिएक्सन हुन्छ। र यहाँबाट के हुन्छ भन्दाखेरि यहाँबाट के हुन्छ, ग्यासहरू निस्किन्छ। र यो ग्यासहरू के भइन्छ भन्दाखेरि जहिले पनि यहाँबाट माथिबाट जान्छ, एयर टाइट हुनु पर्यो एउटा प्रिकसन। डेलिभरी ट्युब जुन हुन्छ नि, यो के हुन्छ भन्दाखेरि यहाँ चाहिँ क्याल्सियम हाइड्रोक्साइडमा मिलाउनु भएन, यहाँ तल डिप हुनु भएन होइन, केमिकलमा डिप हुनु भएन। यसको नाम के हो त? Delivery tube. Delivery ट्युबको काम के हो भन्दाखेरि यसले पास भएको कार्बन डाइअक्साइडलाई यो ग्यास जारमा कलेक्सन गर्ने है। ल डेलिभरी ट्युब, र यसको नाम के हो त? ग्यास जार। र के हुन्छ भन्दाखेरि जब हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि जहिले पनि कार्बन डाइअक्साइड ग्यास हेभियर भएको हुनाले के हुन्छ, यो आएर मुनि चाहिँ हाम्रो लेयरमा अनि एयरहरूलाई अपवर्ड डिस्प्लेसमेन्ट गरिदिन्छ, अनि एयरलाई अथवा कि डाउनवर्ड थिचेर राख्छ, डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर गरेर यिनीहरू के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड चाहिँ कलेक्सन हुन्छ है। सो यति भइसकेपछि अनि एयर बिस्तारै बिस्तारै यो हेभियर आफ्नो ठाउँमा गरिसकेपछि के हुन्छ भन्दाखेरि अपवर्ड भएर बाहिर निस्किन्छ एयरहरू। र त्यसपछि अरू के यहाँ त हामीले तल भुइँमा के राख्छौँ भन्दाखेरि यो HCl भयो र HCl मा के हुन्छ भन्दाखेरि डाइल्युट HCl यहाँ हालिसकेपछि HCl मा अब तल के राख्छौँ भन्दाखेरि लाइमस्टोन। लाइमस्टोन भनेको के हो त? क्याल्सियम कार्बोनेट, चुनढुङ्गा राख्छौँ। यो क्याल्सियम कार्बोनेट के हुन्छ त? योसँग HCl सँग रिएक्सन गर्छ र हाम्रो के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड ग्यासको प्रिपरेसन हुन्छ। ल्याबोरेटरी प्रिपरेसन अफ CO2 भन्ने हामीले फिगर लेख्नु पर्यो है। सो यति लेखेपछि अब क्याल्सियम कार्बोनेटको यो दुईटाको केमिकल रिएक्सन हेरौँ कसरी बन्छ भन्दाखेरि वास्तवमा यो हामीले केमिकल रिएक्सन तल लेख्नु होला, तल अलि ठाउँ कम भएर मैले यहीँ लेखेँ। जब क्याल्सियम कार्बोनेटलाई calcium carbonate CaCO3 plus dilute HCl राख्दाखेरि के के दिन्छ भन्दाखेरि अब मैले हिजो पनि भनेको थियो क्याल्सियम के हो त? यो प्लस मेटल हो र यो नन मेटल हो र क्याल्सियम के बनाइदिन्छ त? Calcium chloride. क्लोराइडको भ्यालेन्सी 1, क्याल्सियमको भ्यालेन्सी 2, त्यही भएर के बनाइन्छ त? यसैले क्याल्सियम क्लोराइड बनाउँछ। प्लस के दिन्छ त? वाटर दियो प्लस कार्बन डाइअक्साइड दियो। कार्बन डाइअक्साइड के हो त? एउटा this is a gas है। जी भनेको के हो त? ग्यास। यो भनेको एल भनेको के हो त? लिक्विड है। क्याल्सियम क्लोराइड भयो, यो नुन भयो। सो अब क्याल्सियम कार्बोनेट प्लस डाइल्युट HCl ले के के दिन्छ त? Calcium chloride plus carbon dioxide. अब यसलाई के गरौँ त? ब्यालेन्स गरौँ। क्लोराइड कतिवटा भयो त? दुईटा। यहाँ कतिवटा भयो त? एउटा, त्यही भएर यहाँ 2 हालौँ। र अर्को के हुन्छ भन्दा हाइड्रोजन दुईटा भयो। क्याल्सियम कार्बन कतिवटा छ त? एउटा। अक्सिजन कतिवटा भयो त? तिनवटा। अरू चाहिँ सब के भयो त? ब्यालेन्स भयो है। यति चाहिँ अरू केही गर्नुपर्ने। क्लोराइड पनि एउटा, क्लोराइड दुईटा, दुईटा क्लोराइड भयो हैन, दुईटा हाइड्रोजन पनि भयो, सक्यो। यो चाहिँ के भयो त? ब्यालेन्स। अब कहिलेकाहीँ इक्जाममा दिन्छ, तपाईँले ब्यालेन्स गर्नुपर्ने हुँदैन, ब्यालेन्स नगरेको पनि दिन्छ। सो यो कहाँ गएर कलेक्सन हुन्छ त? ग्यासमा कलेक्सन हुन्छ by the downward displacement of air. जब एयरलाई के हुन्छ भन्दाखेरि डाउन थिच्दै जान्छ, because यो हेभियर हुन्छ, भारी भएपछि भारी के हुन्छ मतलब माथिबाट खस्छ।
And it is collected in the gas jar by the downward displacement of air. अब कसरी निकाल्ने भन्दाखेरि इन ल्याबोरेटरी जब when the dilute HCl is reacted with the calcium carbonate अथवा लाइम स्टोन अथवा मार्बल चिप्सहरूसँग रिएक्सन गरिन्छ, सबैको नाम एउटै हो। It produce calcium chloride water plus carbon dioxide gas. Carbon dioxide gas which is collected in the gas by the downward displacement of air through the delivery tube. Delivery tube pass भएर it passes through the delivery tube and finally it goes to the gas jar and collected here by the downward displacement of air भनेर हामीले ल्याङ्ग्वेज पनि लेख्न सक्छौँ, कहिलेकाहीँ एक्सप्लेन गर्ने भने मात्रै है। सो अब कार्बन डाइअक्साइड ग्यासमा वास्तवमा निस्क्यो भनेर टेस्ट कसरी गर्ने है? घाँटी सुक्छ किन बोल्दा बोल्दै। ल अब हेरौँ है, test of carbon dioxide, how to test. अब हेरौँ है, टेस्ट अफ कार्बन डाइअक्साइड कसरी गर्ने भन्दाखेरि होइन, burning match stick के हुन्छ भन्दाखेरि एक्सटिङ्ग्विसेस भनेको निभ्नु। When it is job gas जारको वरिपरि लग्यो भने के हुन्छ भन्दाखेरि एउटा बर्निङ म्याच स्टिक किन निभ्छ भन्दाखेरि because त्यहाँ के हुन्छ त कार्बन डाइअक्साइड प्रेजेन्ट हुन्छ। Burning match inside the gas jar लग्यो भने के हुन्छ भन्दाखेरि ग्यास इनसाइडतिर लग्यो भने when it is taken to the gas jar, gas जारको वरिपरि लग्यो भने ग्यास जारको भित्र लग्यो भने के हुन्छ भन्दाखेरि यो ग्यास जार छ नि, यो ग्यास जारको भित्र एउटा बर्निङ म्याच स्टिक लग्यो भने के हुन्छ त निभ्छ हैन ग्यास जारमा। किन निभ्छ भन्दाखेरि because of the present of the carbon dioxide. Carbon dioxide ग्यासले के गर्छ भन्दाखेरि it displace the oxygen. अक्सिजनलाई के गरिदिन्छ भन्दाखेरि अक्सिजनलाई डिस्प्लेस गरिदिन्छ। एन्ड then finally के हुन्छ भन्दाखेरि यो बर्निङ म्याच स्टिकमा, बर्निङ म्याच स्टिकको के हुन्छ भन्दाखेरि यहाँ अक्सिजनले गर्दा प्रेजेन्ट हुन्छ, यहाँ यो गएर के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड यहाँ बसिदिन्छ अनि यहाँबाट अक्सिजन चाहिँ छिर्न पाउँदैन। It make as a layer भनेको कार्बन डाइअक्साइड एउटा लेयरको रूपमा काम गरिदिन्छ, ब्लकेज गरिदिन्छ अक्सिजनलाई एन्ड फाइनली डिस्प्लेस गरेर अक्सिजनलाई के हुन्छ बर्निङ म्याच स्टिकलाई एक्सटिङ्ग्विस यानि निभिदिन्छ है, निभाउँदो रहेछ। कसरी काम गर्छ भन्दाखेरि कहिलेकाहीँ सोधिदिन्छ किन burning match stick which when it is taken inside the gas jar it extinguishes, किन निभ्छ भन्दाखेरि because of the presence of the carbon dioxide in the gas jar it extinguishes because of the presence of the carbon dioxide as it makes the layer of the carbon dioxide and finally के हुन्छ डिस्प्लेस the oxygen. अक्सिजनको एब्सेन्ट भयो भने त फाइनली यो के भइदिन्छ त निभ्दो रहेछ। फोन आएको छ त अहिले फोन आएको छैन है, सो यो थाहा पाउनु पर्यो। अर्को कुरा, सो भिडियो लामो हुन थाल्यो, सो केही छैन, छिटो छिटो भ्याम। अब के गर्छ भन्दाखेरि टेस्ट भइ नै हाल्यो। बर्निङ म्याच स्टिक जब ग्यास जारको भित्र लग्यो भने के हुन्छ भन्दाखेरि it एक्सटिङ्ग्विसेस भनेको के हो त निभ्नु है, यो गएर निभ्दो रहेछ। यानि चेक गर्दाखेरि जब ग्यास जारको हामीले भित्र गएर एउटा बर्निङ यानि सलाईको बत्ती बालेको सलाईको बत्ती गएर भित्र हाल्छौँ त्यो अटोमेटिकली निभ्दो रहेछ भने किन निभ्छ भन्दाखेरि because of the presence of the carbon dioxide it displace the oxygen. जहाँ अक्सिजन हुँदैन त्यहाँ के हुन्छ भन्दाखेरि जे कुरा पनि बल्न सक्दैन। जस्तै के गर्नु भन्दाखेरि एउटा बर्निङ म्याच स्टिक लिनु, एउटा ग्लासले छोपिदिनु, त्यो ग्लासले छोप्यो भने के हुन्छ क्यान्डललाई छोप्यो भने सिसाको ग्लासले क्यान्डललाई छोप्नु अनि देखो एकछिन हेर्नुहोस् त्यहाँ अक्सिजनको मात्रा एब्सेन्ट हुन्छ, अक्सिजन एब्सेन्ट हुन बित्तिकै त्यो क्यान्डल के हुन्छ त निभ्छ है। सो त्यसरी टेस्ट गर्न सक्छौँ। अर्को के हुन्छ भन्दाखेरि ब्लू लिटमस पेपर तपाईँ सबैलाई थाहा हुन्छ, ब्लू लिटमस पेपर केमा चेन्ज हुन्छ त रेडमा चेन्ज हुन्छ भने त्यो के हुन्छ त एसिड हो भनेर थाहा पाउनु पर्यो। अनि कार्बन डाइअक्साइडको अलिक प्रोपर्टी एसिडिक इन नेचर हुन्छ, that's why it is also known as blue litmus paper is change into red, it means that the carbon dioxide is present in the gas jar है। जब ब्लू लिटमस पेपर जब ग्यास जारमा लगेर राख्छौँ वेट ब्लू लिटमस पेपर, त्यो भिजेको ब्लू लिटमस पेपर केमा चेन्ज हुन्छ त रेड कलरमा चेन्ज भइदिँदो रहेछ है। It means that also there is the present of carbon dioxide हो भनेर हामीले टेस्ट गर्न सक्यौँ। अर्को बर्निङ म्याग्नेजियम रिबन के हुन्छ भन्दाखेरि किप्स बर्निङ। जब ग्यास जारमा एउटा बर्निङ म्याग्नेजियम रिबन ग्यास जारमा लग्यो भने के हुन्छ भन्दाखेरि it helps in combustion भनेको अलि अझै बल्नमै मद्दत गरिदिन्छ त्यहाँ भएको कार्बन डाइअक्साइडले। That's why हामीले त्यसरी पनि थाहा पाउन के सक्छौँ भन्दाखेरि चाहिँ त्यहाँ कार्बन डाइअक्साइड हो भनेर थाहा पाउनुपर्छ। अब इन्डस्ट्रीमा कसरी प्रिपेरेसन गरिरहेको हुन्छ त इन्डस्ट्रिजमा कार्बन डाइअक्साइडको मात्रा? जब क्याल्सियम कार्बोनाइट यानि यो लाइम स्टोन छ नि, लाइम स्टोनलाई यानि लाइम स्टोन भनेको चुन ढुङ्गालाई, मार्बल चिप्सहरूलाई हिट गर्यो भने यसले के दिन्छ भन्दाखेरि क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइडको मात्रा दिँदो रहेछ है। क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास चाहिँ निस्किँदो रहेछ। अनि जति पनि लाइम स्टोन यी हिट गर्दै गयो, त्यति नै कार्बन डाइअक्साइडको मात्रा के हुन्छ भन्दाखेरि बढ्दै जान्छ, निस्किँदै जान्छ। यसरी चाहिँ यो चाहिँ इन्डस्ट्रिजहरूमा गरेको देख्छौँ। र क्याल्सियम अक्साइडको अर्को नाम के हो भन्दाखेरि क्विक लाइम। क्विक लाइम जब क्याल्सियम र अक्सिजनको रिएक्सन हुन्छ, यो के को फर्मेसन हुन्छ त? क्विक लाइमको फर्मेसन हुन्छ है। Quick lime is form by the chemical reaction between the calcium and oxygen. यसको भ्यालेन्सी पनि 2, यसको भ्यालेन्सी पनि 2 र 2 2 क्यान्सल भएर क्याल्सियम अक्साइड बनेको है। क्याल्सियम अक्साइडको अर्को नाम के हो त? क्विक लाइम भनेर पनि हामीले भन्न सक्छौँ। त्यस्तै गरी जब कार्बन डाइअक्साइड CO2 र वाटर बनाइदियो भने के हुन्छ भन्दाखेरि it will gives, sorry, quick lime CaO, सिएओलाई बनायो भने के हुन्छ भन्दाखेरि क्याल्सियम सिएओएचको होल टू क्याल्सियम हाइड्रोक्साइड है। यो के हुन्छ भन्दाखेरि ओएच आयन बनाइदिन्छ। अनि त्यसपछि यसले के दिन्छ भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइड भन्छ। जब क्विक लाइमलाई वाटरमा हामीले राखिदियो भने, वाटरसँग केमिकल रिएक्सन गरायो भने के फर्मेसन हुन्छ त? क्याल्सियम हाइड्रोक्साइड फर्मेसन हुन्छ। अनि यसको नाम के हो त? लाइम वाटर हो है, लाइम वाटर हो। यो चाहिँ थाहा पाउनु पर्यो, कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ, what is the chemical formula of lime water and calcium quick lime? Quick lime भन्यो भने क्याल्सियम अक्साइड, लाइम वाटर भयो भने क्याल्सियम हाइड्रोक्साइड चाहिँ थाहा पाउनु पर्यो है। Which is कसरी जब lime water is dissolve in the water, it forms the lime water, sorry, quick lime is dissolve in water, it forms the calcium, sorry, lime water. Job quick लाइमलाई वाटरसँग dissolve गर्यो भने के हुन्छ? It will gives the calcium hydroxide, which is called as lime water भनेर हामीले भन्न सक्छौँ है। त्यसपछि हामी जाऊँ केमिकल प्रोपर्टिजमा। ल, अब जाऊँ केमा त? केमिकल प्रोपर्टिजहरू। केमिकल प्रोपर्टिज फर्स्टमा हेरौँ। फर्स्टमा के भन्छ भन्दाखेरि जब तपाईँले कार्बन डाइअक्साइडलाई वाटरसँग रिएक्सन गर्नुभयो भने यसले के दिन्छ भन्दाखेरि H2CO3, H2CO3। H2CO3को नाम के हो भन्दाखेरि बाबु कार्बोनिक एसिड है, कार्बोनिक एसिड दिन्छ। जब कार्बन डाइअक्साइडलाई वाटरसँग डिजल्भ गर्छु, केमिकल रिएक्सन बनाउँछु, it will gives the carbonic acid चाहिँ दिन्छ है। सेकेन्डमा हेरौँ, it forms the carbonic acid. यानि जब कार्बन डाइअक्साइडलाई लाइम वाटर यानि क्याल्सियम हाइड्रोक्साइडसँग रिएक्सन गर्छौँ, केसँग त? क्याल्सियम हाइड्रोक्साइडसँग। क्याल्सियम हाइड्रोक्साइडसँग रिएक्सन गर्दाखेरि के दिन्छ त? यसले क्याल्सियम कार्बोनेट दिन्छ। क्याल्सियम कार्बोनेट प्लस वाटर हुन्छ है। क्याल्सियम कार्बोनेट र वाटरको फर्मेसन हुन्छ जब कार्बन डाइअक्साइडले क्याल्सियम हाइड्रोक्साइडसँग रिएक्सन गर्छ। र यो क्याल्सियम कार्बोनेट के हुन्छ भन्दाखेरि इन्सलुबल हुन्छ, insoluble in water, insoluble which is insoluble milky white हुन्छ। मिल्की भनेको ठ्याक्कै अलि दुध जस्तो के हुन्छ भन्दाखेरि यो अलि सेतो हुन्छ है। कार्बन डाइअक्साइडलाई जब कार्बन डाइअक्साइडले के गर्छौँ भन्दाखेरि हामीले क्याल्सियम हाइड्रोक्साइड यानि लाइम वाटरसँग डिजल्भ गर्छौँ। लाइम वाटरसँग डिजल्भ गर्दाखेरि it will forms the insoluble calcium carbonate. Calcium carbonate insoluble बनाउँछ। यसको नाम के हो? Calcium carbonate, insoluble calcium carbonate हुन्छ, which is always milky white in color. अलि दुध हुन्छ नि हाम्रो दुध जस्तै अलि सेतो देखिन्छ है। हामी केमिकल रिएक्सनमा हेरौँला पनि एज अ भिडियोको रूपमा। अर्को थर्ड नम्बरमा हेरौँ। तर के हुन्छ भन्दाखेरि जब यही क्याल्सियम कार्बोनेट, अब यहाँ के हुन्छ कार्बन डाइअक्साइडको मात्रा यो चाहिँ एउटा फ्यु टाइम्सको लागि कार्बन डाइअक्साइड पास गरे है। जब कार्बन डाइअक्साइड के हुन्छ भन्दाखेरि it is pass through in for the long time है। लङ टाइमको लागि जब पास गर्यो भने it will, यो सर्ट टाइमको लागि भयो है, सर्ट टाइमको लागि जब कार्बन डाइअक्साइड चाहिँ लाइम वाटरसँग रिएक्सन गर्यो भने क्याल्सियम कार्बोनेट र वाटर दिन्छ। त्यस्तै गरी जब लङ टाइमको लागि यदि कार्बन डाइअक्साइड पास गर्यो भयो भने के हुन्छ भन्दाखेरि यो इन्सलुबल मिल्की जुन व्हाइट कलर हुन्छ नि, यो इन्सलुबल मिल्की व्हाइट कलर के हुन्छ भन्दाखेरि it will gets disappear भइदिन्छ। यानि क्याल्सियम कार्बोनेट प्लस वाटरमा अझै कार्बन डाइअक्साइडको मात्रा अलि लङ टाइमको लागि यदि हामीले जब के हुन्छ भन्दाखेरि पास गर्छौँ भने, पास गर्यो भने it will calcium CO3 calcium bicarbonate दिँदो रहेछ है, क्याल्सियम बाइकार्बोनेट दिन्छ, which is always colourless. के हुन्छ त? कलरलेस हुन्छ। It is soluble bicarbonate हुन्छ। यो चाहिँ मजाले पानीमा के हुन्छ त? मजाले पानीमा घुल्न सक्छ है, कलरलेस बाइकार्बोनेट दिन्छ। यो चाहिँ थाहा पाउनु पर्यो। के हुन्छ? सर्ट टाइमको लागि जब क्याल्सियम कार्बन डाइअक्साइड लाइम वाटरसँग पास गयो भने इन्सलुबल मिल्की व्हाइट फर्मेसन भयो। तर इक्जाममा सोधिन्छ, if the carbon dioxide is pass in the lime water for the long time, long टाइमको लागि अलिक पास गऱ्यो भने के हुन्छ भन्दाखेरि यही केमिकल रिएक्सनमा यसले के हुन्छ भन्दाखेरि यो मिल्की व्हाइट कलर डिसएपियर भइदिन्छ। किनभने यो इन्सलुबल क्याल्सियम कार्बोनेट थियो, इन्सलुबल कार्बोनेट के हुन्छ भन्दाखेरि disappear into the soluble bicarbonate, calcium बाइकार्बोनेटको फर्ममा यो चाहिँ कलरलेस भइदिन्छ अनि यसको कुनै पनि कलर हुँदैन, पानी जस्तै भइदिन्छ, इन्सलुबल बाइकार्बोनेट बनिदिन्छ, सरी सलुबल कार्बोनेट बनिदिन्छ, which is a colourless भनेको मिल्की व्हाइट के हुन्छ डिसएपियर भइदिन्छ। अन्त अर्को के हेरौँ भन्दाखेरि जब carbon dioxide is pass, carbon dioxide यहीँ लेखौँ, कार्बन डाइअक्साइड CO2 जब पास के हुन्छ भन्दाखेरि रेड हट कक, यसको नाम के हो त? रेड हट कक, कोकसँग COKE Coke है, रेड हट ककसँग जब 900 डिग्री सेल्सियसमा यसलाई हिट गर्यो भने यसले के फर्मेसन दिन्छ त? कार्बन मोनोअक्साइड, कार्बन मोनोअक्साइड भन्छ है। सो कार्बन मोनोअक्साइड भनेको which is very highly danger for our life. किन हाइली डेन्जर हुन्छ भन्दाखेरि कार्बन मोनोअक्साइडले के गर्छ भन्दाखेरि हाम्रो बडीमा भएको अक्सिजनलाई सेपरेट गर्ने हो है। अक्सिजन यसले के गर्छ भन्दाखेरि अक्सिजनले फ्याट्टै तानिदिन्छ अनि कार्बन मोनोअक्साइड भयो। जस्तै हामीले के हुन्छ भन्दाखेरि राति घरहरूमा हिटरहरू जलाएर सुत्नु हुँदैन, कोइलहरू किन जलाएर सुत्नु हुँदैन भन्दाखेरि किनभने it will gives the formation of त्यो रेड, त्यहाँबाट कार्बन निस्किन्छ फ्युलहरूबाट, त्यो हामीले हिटरहरू जलाइदियो भने त्यहाँ कार्बन निस्किन्छ, त्यहाँ भएको कार्बन डाइअक्साइडहरू युज गरेर के बनाइदिन्छ त carbon monoxide, which is very harmful, which is very poisonous for our health. यसले के गर्छ भन्दाखेरि मान्छेमा भएको जुन अक्सिजन के हाम्रो हेमोग्लोबिनमा भएको अक्सिजन हुन्छ नि, ब्लडमा भएको अक्सिजन लेभललाई फ्याट्टै घटाइदिन्छ। अनि के हुन्छ भन्दाखेरि राति सुतेको मान्छे भोलि रुममै मृत्यु फले डेथ भएको मान्छे देख्छौँ नि, that was the facts, त्यो साइन्टिफिक फ्याक्टले गर्दा त्यो मर्या हो है। के हुन्छ भन्दाखेरि त्यहाँ भएको कार्बन डाइअक्साइड युज गरेर कार्बन मोनोअक्साइड बनाइदिन्छ अनि carbon monoxide is very harmful, which is very poisonous for our health because it dissociate the binding capacity of oxygen. भनेको हाम्रो ब्लडमा भएको आरबिसीले के गर्छ भन्दाखेरि अक्सिजनलाई क्यारी गरेर हाम्रो बडीमा पुर्याउने काम गर्छ, बडीको हरेक सेलमा। जब हाम्रो बडीमा त्यहाँ अक्सिजन भएको हेमोग्लोबिनमा भएको अक्सिजनलाई के गर्छ भन्दाखेरि यो हेमोग्लोबिनमा यो अक्सिजनलाई छुट्याइदिँदो रहेछ कार्बन मोनोअक्साइड। यो अक्सिजनलाई तानिसकेपछि के हुन्छ भन्दाखेरि अक्सिजनै हाम्रो बडीमा गयो, अक्सिजन हराइसकेपछि के हुन्छ भन्दा मान्छेलाई सास फेर्न डिफिकल्टी हुन्छ, सफोकेसन हुन्छ, एकदम गाह्रो हुन्छ र finally on the spot death पनि हुनसक्छ है। त्यही भएर के भनिन्छ भन्दाखेरि राति हिटर जलाएर झ्याल ढोका बन्द गरेर कहिले पनि नसुत्नु, सकेसम्म जलाउँदै नजलाउने, सिरकहरू ओढ्ने, तर त्यो चाहिँ काम गर्नु हुँदैन। त के हुन्छ भन्दाखेरि धेरै जसो केसमा के हुन्छ भन्दाखेरि झ्याल ढोका बन्द गर्यो, आगो सागो लगाइदियो, त्यहाँ तातो हुन्छ भनेर, अनि के हुन्छ भन्दाखेरि त्यहाँबाट जहिले पनि के हुन्छ भन्दाखेरि फ्युलहरूबाट निस्किने कार्बन डाइअक्साइड हो है। सो यति चाहिँ त्यो रेड हट ककबाट जब पास हुन्छ हाई 900 डिग्री सेल्सियसको टेम्परेचरमा जब कार्बन डाइअक्साइडले पास गर्यो भने कार्बन मोनोअक्साइडको फर्मेसन भइदिन्छ है। अब युजेस कहाँ भइदिन्छ त? What are the uses of the carbon monoxide, sorry photosynthesis. यो त फर्स्टमा फोटोसाइन्थेसिसको लागि युज गर्यो प्लान्टले for the preparation of the food, फोटोसाइन्थेसिसमा use गर्ने भयो। अर्को कहाँ कहाँ युज हुन्छ भन्दाखेरि फायर एक्सटिङ्ग्विसरमा या फायर आगो निभाउनको लागि हो कि नै। अरू कहाँ कहाँ युज हुन्छ भन्दाखेरि इन्डस्ट्रिज फ्याक्ट्रीहरूमा हुन्छ, इन्डस्ट्रिजहरूमा युज भयो, फ्याक्ट्रिजहरूमा युज भयो, यिनीहरू इन्डस्ट्रिज फ्याक्ट्रिजहरूमा युज गर्ने गर्छ।
यो चाहिँ सम युजेज भयो। अब त्यसपछि it is also used in the production of the sugar cane. Sugar फ्याक्ट्रिजहरूमा use गरिन्छ for the production of the sugar, यानि सुगर बनाउनको लागि, चिनी बनाउनको लागि सुगर फ्याक्ट्रिजहरूमा यो युज गर्नुभयो। ल, अर्को एउटा नयाँ कुरा के छ भन्दाखेरि ड्राई हाउस भनेको, ड्राई आइस भनेको के हो भन्दाखेरि हामीले ठुला ठुला होटलमा जाँदाखेरि के हुन्छ भन्दाखेरि त्यो आइसको सानो सानो पिस हुन्छ नि, त्यो ड्राई हाउस हुन्छ। जब कार्बन डाइअक्साइडलाई when the carbon dioxide is cooled at -78 degree Celsius, एउटा सोलिड के हुन्छ भन्दाखेरि solid substance is formed, that is called as solid is formed. The solid बन्ने प्रोसेस हुन्छ, एउटा सोलिड बन्छ, एउटा ठोस वस्तु बन्छ, which is called as dry ice. त्यसैले हामीले के भन्छौँ त ड्राई आइस भन्छौँ। यो ड्राई आइस कहाँ कहाँ युज हुन्छ भन्दाखेरि रेफ्रिजरेटरहरूमा भ्याक्सिनहरू केही सामानहरू स्टोर गर्नु पर्यो, चिसोमा राख्ने सामानहरू स्टोर गर्नु पर्यो, त्यसको लागि युज गर्ने भयो होइन। फुड प्रिजर्भेसनको लागि चाहिँ ड्राई हाउसहरू युज गरेको देख्न सक्छौँ। अरू के हुन्छ भन्दाखेरि ठुला ठुला होटलहरूमा बेभरेजहरूमा, जुसहरूमा जुन हुन्छ नि, बियरहरूमा हालेर खान सकिन्छ, त्यसमा हालेको देख्छौँ। अर्को के हुन्छ भन्दाखेरि कुनै पनि इक्विपमेन्टहरू क्लिनिङको लागि युज गरेको देखिन्छ। क्रायो सर्जरी भनेको इन्डस्ट्री अर्को के हुन्छ भन्दाखेरि मेडिकल सेक्टरमा पनि यो युज गरेको देख्छौँ। यो कहाँ युज हुन्छ भन्दाखेरि ड्राई आइस भनेको वाट्सहरू, हाम्रो ठेउलाहरू हुन्छ नि हातमा ठेउला, वाट्स र मोल्सहरू, त्यो वाट्स र मोल्स रिमुभलको लागि के हुन्छ भन्दाखेरि क्रायो सर्जरीमा युज गरिन्छ यो होइन। वाट्स र मोल्सहरू रिमुभल, WART wart पढ्यो होला नि, त्यो वाट्स भनेको खुट्टामा हुन्छ नि अलि एकदम साह्रो खालको के, सो त्यसको रिमुभलको लागि के हुन्छ भन्दा यो मेडिकल सेक्टरहरूमा युज गर्ने भयो। अर्को रिसर्चहरूमा, क्लिनिङ इन्डस्ट्रिज क्लिनिङहरूमा के हुन्छ भन्दाखेरि ड्राई हाउस चाहिँ युज गर्न पायो है। सो योभन्दा अरू खासै केही छैन। अब क्वेसनहरू पनि धेरै गाह्रो छैन, क्वेसनहरू प्र्याक्टिस बुकमा हेर्नु होला, एकदम सजिलो छ होइन। यो चित्र पनि बनाउनु होला, चित्र पनि इक्जाममा प्रायः चित्र दिएकै सोध्छ होइन। अब lime water formation, lime water calcium कार्बोनेटसँग यो केमिकल रिएक्सन हुन्छ नि, लाइम वाटरसँग रिएक्सन गर्दा के हुन्छ, जब कार्बन डाइअक्साइड लङ टाइमको लागि पास गर्यो भने के फर्मेसन हुन्छ, त्यो चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट छ। जुन चाहिँ हरेक पोइन्ट्स हाम्रो यहाँ सीमा सोधेको क्वेसनहरू यहाँ जति पनि एक्सप्लेन गरेँ, these all points are very important है, these all are golden points. So keep doing practicing, सिक्दै जानुहोस्, पढ्दै जानुहोस्, आफूले बनाएको नोट राख्नुहोस्। It will be easy for the examination also, and see you in next video. Okay, thank you.